के यो भजनको शब्दलाई तपाईले ख्याल गर्नुभएको छ? पक्कै पनि तपाईले यो भजन गाउनुभएको छ र कहिलेकाहीँ शब्द ख्याल नगरेको पनि हुन सक्छौँ। आउँदछु तपाईको चरणमा, पर्दछु तपाईको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। अब यो भजनले भनेको छ, म तपाईको चरणमा आउँछु, म तपाईको शरण पर्छु, पापको बोझ मेरो जीवनमा छ, यसलाई हटाएर तपाई चाहिँ भित्र बस्नुहोस् भनेर चाहिँ भनिरहेको छ। ख्रिस्टीय भजनमा धेरै भजनहरू राखिएका छन् जुन फरक फरक परिस्थितिमा गाउनलाई भनिएको छ। यदि एकजना व्यक्तिले प्रभु येशूलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यो र म पापी हुँ भनेर पनि स्वीकार गर्यो र येशू ख्रिस्ट क्रुसमा मेरो पापको निम्ति मर्नु भएको हो, अब म मर्नु पर्दैन भनेर जसले भनिसक्यो, अब उसको जीवनमा पाप छैन भन्ने कुरा हामीले बुझ्न पर्यो। र यो भजन कसले गाउने हो भन्दाखेरि जसले भर्खरै प्रभु येशूलाई विश्वास गर्नुभएको छ र जसले येशूलाई ग्रहण गरिसक्नु भएको छैन, भर्खरै ग्रहण गर्दै हुनुहुन्छ, ती व्यक्तिहरूको लागि हो। कतिचोटि हामी शब्दहरू नबुझिकन नि गाउन सक्छौँ। हरेक परिस्थितिको लागि फरक फरक भजनहरू छ। सुसमाचारीय भजनहरू फरक छ, मानिसहरू प्रभुमा सुत्दाखेरि गाउने भजन फरक छ, विवाहको लागि गाउने भजनहरू फरक छ, दुःख हुँदा गाउने फरक भजन छ, स्तुति प्रशंसाको लागि गाउने फरक भजन छ। तर हामीले कतिचोटि नजानिदो तरिकाले यो भनिरहेका हुन सक्छौँ, विश्वास गरिसकेपछि पनि पापको बोझ मेरो जीवनमा छ, फेरि हटाएर बस्नुहोस्। उहाँले हटाइसक्नु भएको पाप फेरि हटाउनुहोस् भन्दै मैले गाइरहेको हुन सक्छु। सुन्दाखेरि अचम्म लाग्न सक्छ, तपाईँले गाइरहनु भएको छ सामान्य तरिकाले सोचेर, तर वचनको यो भजनको शब्द एकदमै गहिरो छ। पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा। येशूले पक्कै पनि तपाईँको पाप चाहिँ 10 वर्ष अगाडि हटाइसकेको हुनसक्छ। येशूले पक्कै पनि हाम्रो सबैको पाप जुन दिन हामीले ग्रहण गर्यौँ त्यो दिनै हटिसकेको छ। र नजानिदो तरिकाले हामीले यस्तो भजनहरू गाइरहेका हुन सक्छौँ। यो भजन भजन सङ्ग्रहमा, भजनको पुस्तकमा भजनहरू छ भन्दैमा सबै जुन पाए त्यही बेला गाउने भजनहरू होइन, फरक फरक परिस्थितिमा गाउनुपर्छ। अब के यो भजनलाई नगाउने त? यसरी पनि भजनलाई गाउन सकिन्छ। आउँदछु तपाईको चरणमा, पर्दछु तपाईको शरणमा, पापको बोझ थियो जीवनमा, हटाई बस्नु भो हृदयमा। अब चाहिँ पापको बोझ छ होइन, अब चाहिँ पापको बोझ थियो जीवनमा, हटाई बस्नु भयो हृदयमा, तपाईँ अब हटाएर बसिसक्नु भयो हृदयमा भनेर यसरी गाउँदा अझै राम्रो होला। भजनको शब्दलाई बिगारेको होइन, तर गाउनको लागि त्यही भजन गाउन मन लाग्छ भने चाहिँ यसरी गाउँदा पक्कै पनि ठिक हुन्छ। कतिचोटि हामीले फरक फरक भजनहरू पाउँछौँ, त्यो भजनलाई कहाँ कतिखेर कसरी गाउने हामीले ख्याल चाहिँ गर्नुपर्छ। के यो शब्द तपाईँले योभन्दा अगाडि ख्याल गर्नुभएको थियो?